भजन सङ्ग्रहको पुस्तक 79 अध्याय यसको 9 पद। हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईँका नाउँको महिमाको निम्ति हामीलाई सहायता दिनुहोस्। जब प्रभु येशू मसीहले आफ्ना चेलाहरूलाई उनीहरूको बिन्ती अनुसार प्रार्थना कसरी गर्नुपर्छ भन्ने विषयमा सिकाउँदै हुनुहुन्थ्यो, तब प्रभु येशूका प्रार्थनाका सबैभन्दा पहिला शब्दहरू यस प्रकारका थिए कि हे हाम्रा स्वर्गमा विराजमान हुनुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्। प्रार्थना गर्नेहरूको जीवनको पवित्रता अनि जीवनशैली एक उदाहरणीय हुनुपर्छ, जसले हाम्रा परमेश्वरको महिमाको कारण बनोस् भन्ने कुरा यहाँ भन्न खोजिएको छ। हाम्रो जीवनको लक्ष्य नै हाम्रा परमेश्वरको महिमा हुनुपर्दछ। हामीले बोल्ने गरेका हरेक शब्दहरू अनि गर्ने गरेका हरेक कामहरू परमेश्वरको महिमा गर्न योग्य हुनुपर्दछ। हाम्रो जीवनको आधार पनि परमेश्वरको महिमा नै हुनुपर्दछ। हाम्रा आवश्यकताहरूलाई पुरा गर्नको लागि कुनै यन्त्र वा मेसिन हुनुहुन्न परमेश्वर, यो कुरा बुझौँ, किनभने परमेश्वरले आफ्नो महिमाको लागि नै मानिसको सृष्टि गर्नुभएको हो। हामीलाई परमेश्वरले पाप अपराधदेखि मुक्त गर्नुभयो अनि बचाउनुभयो। यस सत्यतालाई संसारको निम्ति हाम्रो जीवन हेरौँ, तब हामीहरूले परमेश्वरको महिमाको निम्ति केही गर्नेछौँ। हाम्रो जीवनदेखि उत्पन्न भएका महान कामहरू यस संसारका मानिसहरूले हेरुन्, देखुन् अनि तिनीहरूले पनि हाम्रो परमेश्वरलाई आदर गरून्। तिनीहरूले हाम्रा परमेश्वरको भय मानुन्, साथै तिनीहरूले पनि परमेश्वरमा आश्रय गरून्, भरोसा राखुन्। परमेश्वरलाई महिमा नदिने खालका हाम्रा प्रार्थनाहरूलाई आजदेखि हामीले अन्त गरौँ अनि ती र त्यस्ता प्रकारका प्रार्थनाहरू फेरि कहिले पनि नदोहोर्याउँ। हाम्रो जीवनदेखि हरेक समय परमेश्वरको महिमा भएको होस्। यसको लागि आउनुहोस्, हामीहरू परमेश्वरसँग आशिष र उहाँको कृपा मागौँ। हामीहरूका सबै आवश्यकताहरू परमेश्वरको नामको महिमाको लागि नै हुन् भने तुरुन्तै वा त्यसै समयमा नै परमेश्वरले हाम्रा हरेक आवश्यकताहरूलाई पुरा गर्नुहुनेछ। परमेश्वरको नामको महिमाको लागि हामीलाई पनि मद्दत गर्नुहुनेछ। परमेश्वरले यहाँहरूलाई अझ बढी र प्रशस्त गरी आशिष दिनुभएको होस्।